नमस्कार, टिस्टा टाइम्सको ऱ्यापिड न्युजमा यहाँहरूलाई स्वागत छ। तपाईँहरूको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचारहरू।
पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता ब्यानर्जीले आज बुधबार सर्वोच्च अदालतमा चलिरहेको एसआइआर अर्थात् स्पेसल इन्टेन्सिभ रिभिजन प्रक्रिया विरुद्ध दर्ता गरेको निवेदनको पक्षमा आफैले बहस गर्दै अदालतको सुनवाईमा गरिन् तर्क पेश। तिनले जारी मतदाता सूचीको एसआइआर प्रक्रियाले मतदाताहरूलाई विकट समस्या पारिरहेको गरिन् दावी। सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको 14औं स्थापना दिवस बुधबार रम्फू सिक्किममा भव्य अनि सभ्य रूपमा हजारौं पार्टी समर्थकहरूको उपस्थितिमा सम्पन्न। कार्यक्रममा राज्यभरिबाट भेला भएको जनताको भव्य आत्मीयता र ऐतिहासिक स्वागतप्रति पार्टी अध्यक्ष तथा मुख्यमन्त्री प्रेमसिंह तामाङले व्यक्त गरे खुसी तथा कृतज्ञता। दार्जिलिङ जिल्ला अस्पतालमा आज क्यान्सर रोगबारे सबैलाई जागरुक गराउँदै विश्व क्यान्सर दिवस गरियो पालन। यस अवसरमा अस्पतालका डाक्टर, नर्स, रोगीहरू लगायत अस्पतालका कर्मचारीहरू थिए विशेष उपस्थित। खरसाङ खण्ड अन्तर्गत सेन्ट मेरिज ग्राम पञ्चायत 2 को खरेबस्ती गोथल साइडिङ क्षेत्रमा राज्य सरकारको हाम्रो गाउँ हाम्रो समाधान योजना मार्फत 10 लाख रुपियाँ मूल्यको सोलर लाइट लगाउने तथा अन्य विभिन्न विकासमूलक कार्यहरू धमाधम सुरु। गाउँलेहरूले मुख्यमन्त्री र जिटिए चिफलाई दिए धन्यवाद। फाँसीदेवाबाट मोटर बाइकमा सवार भएर उत्तरबङ्ग मेडिकल कलेजतर्फ जाँदै गर्दा सिलगढी फाँसीदेवा स्टेट हाइवे अन्तर्गत रङ्गापानी तेतुलतला क्षेत्रमा मालवाहक ट्रकसित ठोकिन पुग्यो। उक्त सडक दुर्घटनामा युवा युवती दुईजनाको मर्मान्तिक मृत्यु। सिलगढीको आशीघर नजिक पर्ने पापियापाडा क्षेत्रमा गोप्य सूचनाका आधारमा पुलिसले छापा मार्दा धेरै मात्रामा लागु औषध र लगभग 12,000 रुपियाँ नगद गरी उद्धार। यस घटनामा लागु औषध कारोबारी आमा अन्जु दास र उनकी छोरी शुक्ला दासलाई पुलिसले गरे पक्राउ। हाम्रो गाउँ हाम्रो समाधान अभियान अन्तर्गत निवेदन दिएपछि नक्सलबाडीको मणिराम ग्राम पञ्चायत अन्तर्गत केटुगाबुर गाउँ जोतमा लगभग 400 मिटर लम्बाइको पाँचवटा नयाँ सडकको पञ्चायत प्रधान गौतम घोषले गरे शिलान्यास। सडक निर्माण सुरु भएसँगै स्थानीय बासिन्दाहरू देखिए औधी खुसी। ओद्लाबाडी खाटुश्याम मन्दिरसँग आबद्ध भक्तजनहरूको एउटा टोली आज बाबा श्यामको पावन अखण्ड ज्योति यात्रा अन्तर्गत खाटुधाममा पुगेर दर्शन पूजा गरेपछि भक्तजनहरूले पावन अखण्ड ज्योति लिएर डुवर्स क्षेत्रका विभिन्न स्थानहरूको सुरु गरे यात्रा। तक्दाह टिस्टा भ्याली समष्टिको टिस्टा भ्याली डिपी साइड 3 नम्बर जाने बाटो निर्माणको लागि आवश्यक चाहिने सबै सरसामानहरू इन्डियन गोर्खा जनशक्ति फ्रन्टका केन्द्रीय संयोजक अजय ओटोले प्रदान गरिदिएपछि हाल सडक खनन कार्य भइरहेकोले सहयोगको निम्ति एडवर्ड्सलाई गाउँलेहरूले दिए विशेष धन्यवाद। तेज आवाज निकाल्ने मोडिफाइड साइलेन्सर जडान गरी सडकमा बाइक कुदाइरहेका एकजना युवक विरुद्ध सिलगढी जङ्क्सन ट्राफिक पुलिसले मोटर भेहिकल एक्ट अन्तर्गत कडा कारवाही गर्दै उक्त बुलेट बाइक नियन्त्रणमा लिनका साथै चालकलाई 10,000 रुपियाँ गर्यो जरिवाना। खोरीबारीको पानी ट्याङ्की नजिक भारत नेपाल सीमामा पर्ने मेची नदीबाट अवैध रूपमा बालुवा उत्खनन गरेको आरोपमा मङ्गलबार राति सशस्त्र सीमा बलले बालुवाले भरिएको 10वटा ट्र्याक्टर नियन्त्रणमा लिनका साथै घटनासँग सम्बन्धित 10 जनालाई गर्यो पक्राउ।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। हेर्दै गर्नुहोस् टिस्टा टाइम्स।